ललितपुर सुदूरपत्र अनलाईनको सुदूरपत्र मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ।
हार्दिक अनुरोध गर्दछु। यहाँ विराटनगर सबैजना सरहरू आफ्नो गाडीमा गएर बसिदिनु म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी निजी विद्यालय अर्थात् प्याप्सनहरूले शिक्षा ऐन विरुद्ध गरिरहेको आन्दोलनमा आएका छौँ।
धन्यवाद। आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो विभिन्न विद्यालयहरूको शान्तिपूर्ण बस र्याली रहेको छ।
प्याप्सन अर्थात् निजी विद्यालयहरूले चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन्। देशभर चरणबद्ध रूपमा आन्दोलन गरिरहेले गर्दा आज धनगढीमा पनि चरणबद्ध आन्दोलनको अर्को रूपमा निक्लिएका छन्।
त्यसैले जति पनि सरहरू हुनुहुन्छ, कृपया यहाँहरू आफ्नो गाडीमा गएर बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
बस परिक्रमा अर्थात् बस र्याली लिएर आन्दोलन गरिरहेका छन् र आन्दोलनको उनीहरूको माग भनेको जुन नाफा रहित शिक्षा भन्ने कुरालाई हटाउनु पर्छ भनेर उनीहरू अगाडि बढिरहेका छन् र चरणबद्ध रूपमा ज्ञापन पत्र बुझाउँदै र्याली गर्दै नारासहित आफ्नो आन्दोलन गरिरहेका छन्।
सम्पूर्ण निजी विद्यालयका हाम्रो विद्यार्थी सङ्गठनसँग हाम्रो आजको तथा र्याली सुरु छ।
आज बस र्याली निकालेर आन्दोलन गरिरहेका छन् र यो आन्दोलन देशभरि चलिरहेको छ र त्यो धनगढीमा पनि यहाँ देख्न सक्नुहुन्छ।
यसका लागि सम्पूर्ण साथीहरू, हामीले यो हाम्रो र्याली
आज निजी विद्यालयहरूका एकदमै बसहरू आज एकदमै ठुलो सङ्ख्यामा यहाँ देख्न सक्नुहुन्छ।
पसलबाट हामी उतातिर लाग्नेछौँ।
जुन धनगढीमा आज परिक्रमा गर्ने गरी उहाँहरूले ठुलो सङ्ख्यामा बसहरू भेला गर्नुभएको छ र निजी विद्यालयहरूका कर्मचारी, शिक्षकहरू र निजी विद्यालय सञ्चालकहरू पनि उपस्थित भएका छन्।
सहितले हुँदै पुनः परिक्रमा गर्दा फेरि यही पसलमा आउनेछौँ र हाम्रो कोर सभा भइसकेपछि हाम्रो आजको कार्यक्रम, आजको र्याली, आजको सभा छ।
यो आन्दोलनको एउटा पाटो भनेको हामीहरूले
तसर्थ सम्पूर्ण साथीहरू र यता कहाँसम्म सुनेको छ, हाम्रो गाडी चालक साथीहरूले यता डिस्टर्ब गरेर धेरै टाढो पनि होइन, कमसेकम 10-15 फिटको डिस्टेन्समा हिँडिदिनु होला।
आफ्नो निर्विवाद रूपमा कमाउन पाउनुपर्छ, हामीले नाफारहित हुँदै हुँदैन, हामीले लगानी गरेपछि मुनाफा लिन पाउनुपर्छ भन्ने उनीहरूको माग छ। त्यो मध्ये अनेक मागहरू पनि रहेका छन्। यो विस्तृत रूपमा हामी उहाँहरूसँगै जानकारी लिनेछौँ।
र यतातिर हामी सम्पूर्ण भ्यानहरूलाई अगाडि लगाउनेछौँ।
सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला।
विपरीत कम्पनी ऐनको विरुद्धमा यो संविधानलाई नै एउटा हलचल हुने गरी, जनताको लगानीलाई तहस नहस हुने गरी, प्राइभेट क्षेत्र मर्ने गरी, यहाँको राष्ट्रिय पुँजी विदेश पलायन हुने गरी र यहाँ गुठीको नाममा विभिन्न मिसनरी विद्यालयहरू भित्र आएर धर्मान्तरणमा सपोर्ट गर्नको निमित्त धर्मान्तरणमा साथ दिनलाई सरकारले जुन किसिमले निजी विद्यालयमा आक्रमण गरिरहेको छ त्यसको हामी घोर विरोध गर्दछौँ र भर्त्सना गर्दछौँ। यो आउँदै गरेको शिक्षक ऐन कुनै किसिमले पनि शिक्षण मैत्री छैन, लगानी मैत्री छैन। मित्रहरू, हामी होसियार हुनुपर्छ। हाम्रो देशको पुँजी जम्मै बाहिर पलायन हुने, दार्जिलिङ, सिक्किम, यता उत्तराखण्डमा विद्यार्थीहरू लखनऊ, दिल्लीमा पढाउन चाहिँ हाम्रा अभिभावकहरू बाध्य हुनेछन् र अरबौंको लगानी बाहिर जानेछ। विगतमा हामीले देखेका हौँ, हामीले धेरै विद्यार्थीहरू फर्काएर यही देशमा अभिभावकज्यूहरू लगानी गरेर एउटा उत्साहित गरेर चाहिँ अहिलेको जुन शिक्षाको माहौल बनेको छ, वर्ल्ड क्लास एजुकेसन, प्राइभेट सेक्टरले आज वर्ल्ड क्लास एजुकेसन दिएको छ। आज युरोप, अमेरिका, चाइना, जापान पनि नेपाल फर्केर हेर्न बाध्य भएको छ, कति क्वालिटी बनाइसक्यो नेपालले शिक्षामा भनेर। यस अवस्थामा नेपालको गुणस्तरीय शिक्षालाई मार्दै यहाँको राष्ट्रिय पुँजीलाई पलायन गर्दै जुन किसिमले सरकारले अहिलेको ऐनमा निजी विद्यालयहरूलाई गैर नाफामूलक बनाउने भन्ने र आफूले चाहिँ 34% हिस्सा नलिने तर निःशुल्कको सट्टा सशुल्क शुल्क चाहिँ लिइरहने अनि त्यसलाई गुठी भनेर चाहिँ मिसनरी भित्राउने, निःशुल्क भनोस्, निःशुल्क गरोस्, हामीलाई कुनै बाधा विरोध छैन। हाम्रो सम्पत्तिलाई राष्ट्रियकरण गरोस्, हाम्रो विद्यालयलाई राष्ट्रियकरण गरिदियोस् र निःशुल्क शिक्षा दियोस्, हामी साथ समर्थन गर्छौँ सरकारलाई। त छैन ऐनमा, सशुल्क छ, गुठी र मिसनरी भनेर विदेशका विद्यालय भित्राएर यहाँको पुँजी पलायन गर्ने अनि यहाँको शिक्षालाई अन्त गर्ने जुन किसिमको सरकारले यो नियत राखेको छ, हामी घोर विरोध गर्छौँ। आदरणीय यो न्यायप्रेमी जनसमुदाय, अभिभावकज्यूहरू, यहाँहरूले बुझ्ने कुरा हो, यहाँहरूले आज सस्तोमा पनि शिक्षा पाउनु भएको छ। हेर्नुहोस्, निजी विद्यालयले यस किसिमको चाहिँ प्रतिस्पर्धामा कसैले 500मा, कसैले 1000मा, कसैले निःशुल्कमा प्रतिस्पर्धामा जुन किसिमले यहाँहरूले सहुलियत पाउनु भएको छ, कसरी ढाड सकेको निजी विद्यालयले? छैन ढाड सकेको। यही शिक्षालाई आज भारतमा अन्य देशमा जाने भने प्रति महिना 50,000 भारू छ। 50,000 भारू तिर्न हामी तयार छौँ हाम्रा छोराछोरीलाई। हामी 2,000 नेपाली तिर्दाखेरि हामीले ढाड सकेको भन्न मिल्दैन। हामी घोर विरोध गर्छौँ। यदि यो संशोधन भएन र पूर्ण यो छात्रवृत्तिमा पनि संशोधन गरिएन भने हामी विद्यालय बन्द गरेर 34% अभिभावक, विद्यार्थी, निजी सञ्चालकहरू चाबी लिएर सरकारको दैलोमा हामी बुझाउँछौँ। 34% अभिभावक र विद्यार्थी त्यसपछि सडकमा आउने अवस्था नहोस्, यति भन्दै।
विभेदपूर्ण विधेयकको बारेमा हामीलाई चित्त नबुझेको हुँदा हामी सबै रोडमा आएको छौँ। सायद राज्यले यसलाई सुधार गर्नुपर्छ।
यदि सुधार गर्ने होइन भने सायद हाम्रो राज्य कहाँ जान्छ? अहिले पनि नेपाल सबभन्दा तल नै छ। हेर्नुहोस्, आजै तल जान्छ। शिक्षामा जुन देशमा शिक्षा राम्रो छैन, जुन देशको शिक्षा नै छैन, शिक्षा नै अपाङ्ग भयो भने त्यो देशको विकास हुँदैन। हेर्नुहोस्, विकासको पूर्वाधार भने शिक्षा नै हो। यसैले शिक्षा राम्रो गर्नलाई अहिलेसम्म हेरेछौँ, सरकारी स्कुल राम्रो बनाउँ, हामीले यसमा बाधक छैनौँ, राम्रो बनाउँ, त्यसलाई बेस्ट गरौँ, क्वालिटीयुक्त दिउँ, तर हाम्रो प्राइभेट स्कुललाई निरन्तर चल्न दिनुपर्छ। यसलाई चाहिँ मुनाफा रहित बनाउनु हुँदैन, किनभने सेवामूलक हो, तर व्यवसाय गरिसकेपछि त्यहाँ पक्कै पनि नाफा हुन्छ। हेर्नुहोस्, कम्पनीमा दिने, कम्पनी दर्ता गर्ने, तर कम्पनी दर्ता गरिसकेपछि यसलाई मुनाफा गर्नु हुँदैन भन्ने कस्तो राम्रो नराम्रो कुरा। र छात्रवृत्तिको नाममा हामीले दिन सक्ने 10% छात्रवृत्ति दिँदै आएका छौँ र फेरि पनि दिँदै जानेछौँ भन्दै मेन कुरा राज्यको दायित्व के हो त? राज्यले कति छात्रवृत्ति दिने, आफूले पनि दिनु पर्यो नि। राज्य कोषबाट खै छात्रवृत्ति आएको, कुन ठाउँमा कति लगानी भएको छ, कसलाई पढाएको छ, नर्सरीदेखि लिएर हाई स्कुलसम्म कतिजनालाई राज्यले पढाएको छ त? राज्यले साँच्चै कतिजनालाई छात्रवृत्ति दिएको छ, यो पनि डाटा हामीलाई राज्यले दिनुपर्छ। यस्तो निरीह राज्यले गर्दाखेरि यस सरकारमा सबैजना हामीले चुनेर पठाएका प्रतिनिधिज्यूहरू के हेर्दै गएका छन्? साँच्चै यो देश यस्तै चाहिएको हो त? यहाँ भ्रष्टाचार मात्र मौलाउन चाहिएको हो त? के हामीले भ्रष्टाचार गरेका छौँ? एउटा पारदर्शी किसिमले सबैले स्कुलको हाम्रो फरक फरक छ, किनभने कुन विद्यालयले जति सुविधा दिएको छ त्यो अनुसारकै शुल्क लिएको छ, त्योभन्दा बढी कुनै पनि उ गरेका छैन, अन्याय गरेका छैन, न्यायपूर्वक सुविधा छ, सबै ठाउँमा राम्रो गरेका छ। एउटा रिजल्टको कुरा यी सबै साथीहरूले भनिसकेका छ, यी सबै विद्यालयले के के गरेका छ, राम्रो राम्रा कुराहरू के गरेका छ भन्ने कुरा भन्नै पर्दैन। मूलक कुरा र छात्रवृत्तिको र पूर्ण छात्रवृत्तिका कुराहरू जहाँसम्म सरकारले यसलाई चाहिँ विधेयकमा चेन्ज गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
दर्शकबिन, आज निजी स्कुलका विद्यालयहरूले धनगढीमा बस र्याली अथवा बस परिक्रमा गरिरहेका छन्, जुन देख्न सक्नुहुन्छ एकदमै लामो धेरै सङ्ख्यामा लामो ताती लागेको छ जुन बसहरूको यहाँ देख्न सक्नुहुन्छ, जसले गर्दा आज धनगढीको ट्राफिक अवस्थालाई पनि जुन एउटा र्याली, दबावमूलक र्यालीले अस्तव्यस्त बनाइदिएको छ। भनेपछि एउटा आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। हामीले शक्ति प्रदर्शन गर्यो भनेपछि के हालत हुन्छ भनेर उहाँहरूले साङ्केतिक रूपमा देखाइराख्नु भएको छ। जुन शिक्षा ऐनमा गरेको व्यवस्था छ, निजी विद्यालयहरूमाथि गरेको जुन प्रतिबन्धात्मक व्यवधानमा जुन एउटा विधानगत समस्या छ, ती विधानात्मक समस्यालाई सुधार गर्नुपर्छ भन्ने उनीहरूको माग छ। नाफामूलक अथवा कम्पनी भइसकेपछि हामीले नाफा कमाउन पाउनुपर्छ, नाफा लिन पाउनुपर्छ भन्ने उनीहरूको माग हो। खासमा भन्ने हो भने हामीहरूलाई छात्रवृत्तिमाथि छात्रवृत्ति नलाद्नुहोस् भनेर उनीहरू आन्दोलनमा उत्रिएका छन्। यो आन्दोलन प्याप्सन, एनप्याप्सन लगायतका अन्य संस्थाहरूको छ र देशव्यापी रूपमा यो आन्दोलनले उग्र रूप लिँदै गइरहेको छ। सुरु सुरुका चरणमा आन्दोलन सामान्य रूपको देखाए तापनि अबको पछिल्लो समयमा आन्दोलनले भने उग्र रूप लिइरहेको देख्न सक्छौँ। हामी आज धनगढीमा जुन बस र्याली भनौँ, स्कुल बस र्याली गरेर धनगढीमा नगर परिक्रमा गरे जस्तै परिक्रमा गरिरहने र अन्तिममा आएर कोण सभामा परिणत गर्ने प्याप्सन एनप्याप्सनको एउटा जानकारी दिएका छन्। एनप्याप्सनले जानकारी दिएका छन्। उनीहरूले आफूहरूको लामो सङ्घर्षलाई सरकारले नबुझेको भन्दै आन्दोलनमा उत्रिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ स्कुलका बसहरू लामो र धेरै सङ्ख्यामा स्कुलका बसहरू र यहाँ विद्यालय, निजी विद्यालय सञ्चालन कर्मीहरू, सञ्चालकहरू यहाँ आन्दोलनमा देख्न सक्नुहुन्छ। एकदमै लामो भिड छ, लामो ताती छ। तपाईँहरूले यो आन्दोलनले जहाँसम्म हो निकास पाउनुपर्छ भन्ने हामीहरूको पनि माग हो। किन भनेपछि यसरी दैनिक रूपमा उहाँहरूले बस आन्दोलन, धरना, हडताल गर्दै जाने हो भनेपछि यसले समाजमा पार्ने असर ठुलो छ। आज ट्राफिक समस्यालाई बल्झाएको छ भने भोलि अर्को समस्यालाई बल्झाउन सक्छ। त्यही भएर यो समस्यालाई सरकारले कसरी हुन्छ, दुइटै सरकार र निजी विद्यालयहरूको जित हुने गरेर कसरी हुन्छ यो आन्दोलनलाई रोक्नुपर्छ, यो आन्दोलनलाई समाधान गर्नुपर्छ। अन्तिममा आएर भनेको पाटो चाहिँ समाधान हो भनेपछि यत्रो ठुलो समस्या निम्ताएर गर्ने समाधान भन्दा समयमै गरेको समाधान उपयुक्त हुन्छ भन्न चाहन्छु।
यात्रामा छौँ। विगत 29 गते हाम्रो आन्दोलन सुरु भएको थियो, आज 16 गते भयो, 19 दिन लामो आन्दोलनमा छौँ। आज जतिजना साथीहरू हाम्रो विभिन्न सङ्गठनबाट यहाँ उपस्थित हुनुभयो, सम्पूर्ण विद्यालयका फाउन्डरज्यूहरू जतिजनाले यस कार्यक्रममा सहयोग गरिदिनुभयो, आफ्ना साधनहरू पठाएर आजको कार्यक्रमलाई सहयोग गरिदिनु भयो, यहाँहरू सबैलाई म नगरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले भर्खर शिक्षा विधेयक ल्याउँदैछ। शिक्षा विधेयक भनेको सायद शिक्षा क्षेत्रका लागि हो। यहाँ न त सामुदायिक विद्यालयका शिक्षकहरू यो शिक्षा विधेयकको तर्फमा छन् अथवा उनीहरू खुसी छन् भने न त निजी विद्यालयका सङ्घ सङ्गठनहरू खुसी छन् भने यो शिक्षा विधेयक कसका लागि हो, म प्रश्न गर्न चाहन्छु। तसर्थ यहाँ हाम्रो सरकारले यो शिक्षा विधेयक सम्बन्धी कुन पक्षको के आवश्यक छ, के कमी कमजोरीहरू भएका छन्, के थप्नुपर्छ, के घटाउनुपर्छ भन्ने कुरालाई बुझिदिनुपर्छ। मैले देखेको छु आज पनि काठमाडौँमा ठुलो आन्दोलन गरिरहेका छन्। सरकारले यो माग सुनिदिनुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने हिजो मात्रै हाम्रो ज्ञापन पत्र हाम्रा केन्द्रीय नेताहरूले राष्ट्रपतिज्यूलाई बुझाउनु भएको छ। राष्ट्रपतिज्यूले हाम्रो ज्ञापन पत्र बुझ्दै गैर नाफामूलक शिक्षा हुनै सक्दैन, कम्पनी भनेपछि गैर नाफामूलक हुनै सक्दैन भन्ने कुरा पनि राष्ट्रपतिज्यूबाट आएको छ। तसर्थ मलाई लाग्छ यो शिक्षा क्षेत्रमा जो आन्दोलन भइरहेको छ, जो माग भइरहेको छ, यो सरकारले पनि सुन्छ भन्ने मैले विश्वास गरेको छु। सभा प्रत्येक सदरमुकाममा, जिल्लाको प्रत्येक सदरमुकाममा हुनेछ। त्यसअनुसार हाम्रो धनगढीमा पनि हामीले खबरदारी सभा राख्नेछौँ। 25मा सायद केन्द्रमै सबैले 26 गतेको यो शिक्षा विधेयकको जो संसदमा पास हुने कुराहरू भइरहेको छ, त्यसको लागि केन्द्रले सम्पूर्ण जिल्लालाई पनि बोलाउने कुरा जस्तो मैले महसुस गरेको छु।
जसले राज्यले गर्नुपर्ने काम निजी विद्यालयका सञ्चालकहरूले विद्यालय सञ्चालन गरेर राज्यलाई सहयोग गरिराखेको अवस्थामा म सम्पूर्ण सञ्चालकहरू 4 लाखभन्दा बढी निजी विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका कर्मचारीहरूलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। उहाँहरूको मेहनत अथक परिश्रमका कारण आज सम्पूर्ण अभिभावकज्यूहरूले निजी विद्यालयलाई आफ्नो नानी बाबुको उज्जवल भविष्यका निमित्त रोज्नु भएको छ। म अभिभावकज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रा विद्यालयहरू राज्यले सञ्चालन गरेको नभइकन अभिभावकज्यूहरूले सञ्चालन गरेको विद्यालयहरू हो। आज 6 खर्बभन्दा बढी लगानी रहेको निजी विद्यालयहरूमा 2028 सालमा आएको शिक्षा ऐन 54 वर्षपछि आइराखेको शिक्षा ऐनमा निजी विद्यालय सञ्चालनमा अवरोध पुर्याउने गरेर जो राज्यले निजी विद्यालयका सञ्चालक संस्थापक प्रिन्सिपलहरूमा आतङ्क मचाउने खालको यो जो ऐन आइराखेको छ, यसका विरुद्धमा हामी आफ्नो ज्यान समेत दिन तयार छौँ भन्न म यहाँहरू सबैलाई यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो राज्यले राम्रोसँग नबुझेको अवस्थामा यो हामीमाथि गरेको खेलवाडलाई हामी सहन सक्दैनौँ भन्दै म सम्पूर्ण यो आजको यो आन्दोलनमा एकैबद्धता गर्दै सुनवाई नगरेर यो शिक्षा ऐनमा निजी विद्यालयप्रतिको जो 4-5 बुँदाहरू जो हामी निजी विद्यालय सञ्चालन गर्नमा अत्यन्तै अप्ठ्यारो पर्ने भएको छ, ती नसच्यायो भने हामी जस्तो सुकै पनि यो के अरे यो विद्यालय बन्द गर्नदेखि लिएर जस्तो सुकै आन्दोलनमा उत्रन तयार छु भन्दै म बिदा हुन चाहन्छु।